Hello guys, welcome back to our channel. आज चाहिँ हामी फार्पिङ जान लागेको।
ल हामी निस्क्यौँ।
यो चाहिँ हाम्रो आजको ओटिटी हो।
टाउको देखाउनु न।
OTT.
मेरो
Outfit of the day.
यस्तो छ है।
Guys, हाम्रो सामान हाल्दैछ गाडीमा। हामी चाहिँ गाडीमा बसिसक्यो गाइज। यता।
गाडी उइला त ल।
गाइज, हामी चाहिँ नारायणचौर आइपुग्यो। अब हामी बिस्तारै बिस्तारै पुग्छौँ। कति लाग्छ थाहा छैन, कति टाइम लाग्छ त्यो चाहिँ थाहा छैन। त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउने नै छौँ। हामी अन the way जाँदैछौँ। अब that's all for now. अब हामी वहीँ पुगेपछि हजुरलाई त्यहाँको दृश्य, एक्सपिरियन्स सबै बताउनेछौँ। Okay guys.
Padam Tamang होइन? ए होइन, सबभन्दा पहिला भाइरल भएको उयो हो नि त।
पदमै हो।
हो, त्यही हो।
म यति हेर्छु त्यो बकरीहरूको।
भाइ।
के अरे, अब कि त दसैँ जानु पऱ्यो।
किन गरेर खाओ।
I like this area. So
भाइ।
30 वर्ष।
आम्बो, कति वर्ष लाग्यो, कति भएर उमेर?
बाप।
मजाले हेर्नुहुन्छ त।
तर साउजी गुरुजी परेछ।
गाडी चलाएपछि ड्राइभर।
पहिला हाम्रो पनि जिप थियो के भाइ।
यस्तो अझ बिस्तारै चलाउनुहुन्छ होइन?
काठमाडौँको बाटो भन्दा फार्पिङ पनि, अनि हामीले चम्पादेवी हाइकिङ जाँदाखेरि पनि।
अस्ति फार्पिङ।
त्यो के अरे, मन्दिरको नाम के हो त्यो?
अँ, कति डाँडामा छ माथि।
हामी यहाँभित्र छिरिसक्यो भनौँ न, त्यो ब्यारेक आउनु लाग्यो।
कस्तो त्यहाँ त हिँड्न सक्दैन। Hello guys.
Hi hi hi.
कहाँसम्मको यात्रा हो नि?
अब
आजको नाइट बाहिरै होला होइन?
One night stay.
One night stay.
हजुर, होमस्टे।
धेरै रमाइलो गर्ने भयो नानीहरूलाई।
भिल्ला।
भिल्ला।
यहाँ पुगेपछि रमाइलो रमाइलो कुराहरू गरौँला, रमाइलो रमाइलो सिनहरू देखाउनेछु है, हेर्नु होला।
यता दाइ हुनुहुन्छ।
इन्जोय गर्नु। गाइस पनि भन्नु पर्यो, दाइ भनेको।
ओके।
उता दाइ, अङ्कल, उता त ल, पानी पो परेको छ है।
ए, कसरी? यो चाहिँ हाम्रो गाइसको।
कसको स्टाइल रे?
यो गाइसको स्टाइल
यस्तो।
मेरो है गाइज, गाइज भनेको चाहिँ म है।
बहिनीको।
अहिले चाहिँ सबैले कपी गर्नुहुन्छ, कपी क्याटहरू है, कपी क्याट।
कपिराइट लगाइदियो है, ठेका भरोसा छैन युट्युबर।
फेरि क्लेम लाग्यो पुरै कपी क्याट।
मलाई त ब्लक गरिदिइरहेको छ युट्युबमा।
क्याप कट।
किन?
बढी भिडियो बनायो भने।
के अरे, फोटोहरूको भिडियो।
गाइजहरू, हामी चाहिँ सपिङ गर्नु। गाइजहरू, हामी सपिङ गरेर फेरि आफ्नो बाटोतर्फ लाग्यो। तल्केको तपाईँको अनुहार लाग्यो लाग्यो। गाइजहरू।
पानी पनि हरायो अहिले त, रमाइलो भयो।
हेलो फुपू, कस्तो फिल, कस्तो भइरहेछ?
एकदम एक्साइटेड, एकदम रमाइलो भइरहेछ।
ओके।
न्याक्क भयो, यति खाएको कि के भन्नु क्या अब।
रहेछ डोल्लु, डोल्लु रहेछ।
डल्लु गेटबाट माथि।
तपाईँको नानीहरू इङ्ग्लिस बोल्छ, नेपाली बोल्न आउँदैन।
मूर्ति।
ए।
गुरु रिम्पोछेको मूर्ति।
सोध्ने।
सोना बाबु।
गइसक्यो।
गाइजहरू, हामी चाहिँ अलमोस्ट आइपुग्यो। अलमोस्ट होइन, आइपुगिसक्यो।
हजुरहरूलाई देखाउनेछु होइन त।
गाइस, निस्किनुहोस् त हजुर।
ओके, निस्किनु पर्छ।
यस।
ओके।
अनि त गाडी नै भित्र रुममा लैजाउँ कि?
गाडी नै रुममा लाने।
के होला, अलिक गाह्रो हुन्छ यहाँ।
गाइजहरू, हामी चाहिँ आइपुग्यो होला। ल अन्त छिटो म तान्छु।
यता।
हाम्रो भिल्ला चाहिँ
यसको सामान त हेर कति
यहाँ अरे गाइस।
यता ब्याक गर्दैछु
गाइस, हाम्रो भिला यहाँको चाहिँ हुन्छ।
भन न।
गाइस, हामी चाहिँ भिला आइपुग्यो है गाइस, यही नै हो हाम्रो भिला।
यता है गाइस, तिमीले गाइस गाइस गरेर आफ्नै गाडी।
यो हो भिल्ला।
ए हजुर,
यही भिल्ला।
यहाँको बस्न आएको भिल्ला चाहिँ यहाँ हेर्नु, काँक्राको बोट कति छ ल।
हाम्रो भिल्लै हो यो।
आजलाई।
ल भन।
ए
हाम्रो घर।
आज किनेको घर, हामीले किनेको, यो हाम्रो घर।
यो मेरो घर हो भन है। अहिले भिडियो बनाउँदाखेरि तिमीहरूले क्या त्यसरी बोल।
ए, यहीँ हो रे गाइस हामी आज बस्नेको।
ओहो, आज त पुरै इन्जोय गर्ने हो त गाइस हामी त।
हो,
यता चाहिँ
त्यहाँ त्यो गुम्बा पनि
यस्तो
जङ्गलै।
जानुपर्छ ल।
होइन, के को सहर जानु
भ्लग चाहिँ छुट्यो कि फेरि है।
रुख त हेर्न पाएँ नि।
के हेर्न पायो?
झार यस्तो यस्तो राम्रो हेर त, हरियाली।
यहाँबाट हाइकिङ जाने।
ल, यहाँ माया पल्ला।
ल घुमाइदिनु ल, हामीलाई घुमाइदिनु भएको तपाईँलाई नि घुमाइदिन्छु यसलाई।
खुसी। ए, उल्टो पो घुमेको यता यता।
यहाँ माथि चाहिँ नस्पति।
मितिनी आमालाई पनि घुमाऊ, फुपूलाई पनि घुमाऊ।
ल आउनु, म घुमाइदिन्छु तपाईँलाई।
म घुम्नै आउँदैन।
घुम्नु घुम्नु घुम्नु, दुईचोटि घुमाइदिएछ।
सधैँ नै अग्लो छ के अरे।
सबैलाई घुमाइदिन्छ नि अन्त।
सबैलाई घुमाइदिन्छु।
हामीले घुमाउनु ल्याएको, हामीलाई घुमाइदियो।
गाइस, हाम्रो गाडी चाहिँ यहाँ छ। सो हामी चाहिँ यहाँ ओर्लेर, यहाँ चाहिँ एउटा डगी नै रहेछ है गाइजहरू, डगले।
हेलो हेलो, फ्रेन्डसिप गरौँ हामी एक दिनको लागि भयो भने फ्रेन्डसिप गर्छु म।
यता चाहिँ नास्पातीहरू नि यति धेरै फलिरहेछ गाइजहरू।
नस्पति होइन यो, आरु बाख्रा।
हो, खुब भन्यो। यो के हो गाइस? ल भन्नु, कमेन्ट गर्नु है। आरु बाख्रा हो रे,
मैले त आरु बाख्रा जस्तो लाग्यो।
कमेन्ट गर्नु होला।
नस्पति पो हो। Let's go, let's go.
Let's go.
ओहो, क्या छुच्चीबुढी रहेछ त।
झुट।
जापानिज छुच्चीबुढी हो क्या?
खुसी रहेछ है।
जापानिज छुच्चीबुढी हो।
यहाँ मितिनी दुईजना, मितिनी मितिनी दाइले चाहिँ खिच्दै हुनुहुन्छ।
डल्लु भिला रहेछ यसको, यो भिलाको नाम चाहिँ डल्लु भिला है गाइसहरू।
ए, डल्लु भिला। तपाईँहरू नि आउन सक्नुहुन्छ डल्लु भिलामा।
हुन्छ,
डल्लु भिला।
थाहा पाएको अझै ल्याउँछ कपडाहरू। यो चाहिँ डल्लु भिला।
येहु।
क्यासनको लागि हामी दुईजना गयौँ क्यासन। अर्को चाहिँ कस्तो हुन्छ?
आमाहरू चाहिँ उहाँ पुगिसक्नुभयो। कस्तो राम्रो रहेछ।
We are happy now.
Yes.
त्यो रातो
वरपर चाहिँ जङ्गलै जङ्गल।
गुम्बा पनि छ।
नस्पाती हो नि।
नस्पति रहेछ उता।
कस्तो माथि माथि हेर्नु।
यता अरे
3 BHK।
गाडी नि छ। यहाँ चाहिँ यस्तो झ्याल, काठको झ्याल, पुरानो है, पुरानो आँखी झ्याल कि के भन्छ यसलाई।
काठको के हो भन्थ्यो त पहिला।
गाइस, अब हामी हाम्रो रुम हेर्न जान्छौँ।
के भन्छ ए।
झुला बस।
म बस्छु गाइज, इन्जोय।
हो, झुला पनि रहेछ यहाँ चाहिँ गाइस।
के रहेछ?
झुला होइन त यो?
पुरै जङ्गल हेर्दै यसरी झुल्ने।
यता चाहिँ पुरै जङ्गल छ।
यता चाहिँ बारी नै छ, मकै बारी। यो चाहिँ के हो, भोगडे होइन यो?
किचन गाइज, आफ्नो सामानहरू यस्तो भइरहेछ। अब यो सामानहरू मिलाउनु पर्छ है त गाइजहरू। त्यो ब्याग पनि चुटी गयो, एलभीको बिचरा फुपूको एलभीको ब्याग छुट्टी गयो। खै कता कसरी छुटेछ? ए यो चाहिँ यस्तो भएछ। यो चाहिँ हाम्रो बेडरुम आजको। यहाँ चाहिँ कफी बनाउनको लागि यहाँ दुध तताउँदैछौँ हामीले। अब कफी खाएर फ्रेस हुने। साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ फुपूले चाहिँ पुरै रेडी गर्दै हुनुहुन्छ साग धोएर। यता फ्रुटहरू पनि काटेर रेडी गरिसक्नुभयो फुपूले। यता चाहिँ अन्डा बोइल गर्दैछु गाइज, हेर्नुहोला रमाइलो रमाइलो हुँदैछ, हाँसी खुसी यहाँ काम हुँदैछ मिलिजुली। अब दिदीले चाहिँ यहाँ कफी हाल्दै हुनुहुन्छ, अब म चाहिँ कफी सर्भ गर्न गएँ। अब हामी खान्छौँ स्न्याक भनौँ कि अब के भनौँ, दिउँसोको स्न्याक ब्रेकफास्ट भनौँ भने बिहानको हो।
पुरै त्यो पहिलोको डिजाइन बनाएको थियो। यतातिरको मान्छेहरूले नि कति उस गरे होला है, ऊ तलतिर गएर फोटो खिच्नु।
गाइजहरू अब चाहिँ हामी गुम्बातिर घुम्न जान लागेको, पुरै थकित अनुहार छ। गुम्बा चाहिँ कस्तो राम्रो छ जस्तो छ। हामी अब गुम्बा पनि टुर गराउँछौँ हजुरहरूलाई। यसको गाइज बाहिर पानी परिरहेको छ यता बाहिर चाहिँ पुरै। हामी चाहिँ छाता ओढेर भए पनि जान्छ। So let's go with us. Let's go. आउनु दिदी, आउनु। फुको ए। गाइजहरू पानी परेको छ हल्का, अहिले चाहिँ हरियाली फरेस्ट। दिदी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। ल गाइजहरू यहाँ कति राम्रो फ्लावर्सहरू होइन, पर्पल कलरको कस्तो राम्रो। हामी चाहिँ गुम्बा जाँदै हो। यो चाहिँ हामी बसेको भिल्लाको नाम टोलु भिल्ला यही नै हो। यसको गाइज उता नास्पति देख्न सक्नुहुन्छ। मैले त अघि त आरु बख्रा भनेको त्यसलाई नचिनेको। हामी बसेको बेला यही नै हो साथीहरू। ए थाक्यो भए यति जाबो चढ्दा पनि थाक्छ। हाम्रो गाडी त्यहाँ छ, बिचरा रुझ्यो त्यो पनि। साथीहरू अब चाहिँ हामी यही बाटो बाटो हुँदा हुँदा ऊ त्यो टाउको देख्नुभएको छ नि, हो त्यहाँको गुम्बामा जान्छ। यता पनि छ गुम्बा। यो एरियामा चाहिँ धेरै गुम्बाहरू छ गाइजहरू, पुरै गोल्ड, त्यो भएर सुनै सुनको जस्तो देख्ने क्या। यस्तै हो। अब चाहिँ हामी त्यहाँ पुगेपछि गर्छ है। छाता बोकेर हिँड्दै है हामी चाहिँ। ल हामी चाहिँ अब त्यहाँ
कतिखेर आउने?
इन्जोय गर्ने हो नि पुरै। अन्त
इन्जोय होइन कि
अँध्यारो हुन्छ भनेर यहाँ चाहिँ धेरै रिसोर्टहरू त्यस्तोहरू रहेछ, भिल्लाहरू।
जो हामीले चिनेको ठाउँ हो र होइन, यस्तो जङ्गलै जङ्गल।
किन डराएको र डरपोक यहाँ बहिनी हुँदा हुँदा?
ओहो
कराते सिकेको हो, ब्राउन बेल्ट हो, थाहा छैन, ब्ल्याक बेल्ट नभए नि। त्यही भएर don't worry, कसले के गर्छ। यहाँ पनि कस्तो राम्रो रहेछ हौ रिसोर्ट नि त। अब रात परेपछि कस्तो राम्रो देख्छ होला झिलिमिली। यहाँ बुलेट बाइक छ, सब देखाउँछु म तपाईँहरूलाई। अलिक धेरै बोलेँ क्या हो, so sorry for that, so sorry. हाँसु पनि आउँदैन। गाइजहरू गुम्बा त उहाँले भनेर थाहा पायो, नत्र त 4 बजीसम्म मात्रै रहेछ।
गेट बन्द भइसक्यो,
अहिले त कति बजिसक्यो? अहिले चाहिँ 6 बजिसकेको रहेछ।
6:10 भइसक्यो, त्यही भएर बन्द भइसक्यो त।
हामी झन्डै वहीँ पुगेको। ल अब हामी फर्किन्छौँ है फेरि।
ओके गाइस,
अब भोलि हेरौँला गुम्बा चाहिँ भोलि बिहान।
गुम्बा धेरै
बाई गाइज। साथीहरू यहाँ चाहिँ पुरै रेडी हुँदैछ
के हाल्नु न भन।
नुन बेसार।
अहिले।
नुन र बेसार ल्याउन नानी।
चाहिँ पेस्टहरू छ सबै। आजको सेफ चाहिँ हाम्रो फुपू हुनुहुन्छ स्पेसल। यता हेर्नु।
अब यता नुन हाल्दै हुनुहुन्छ
यता
उता उता नुन।
यस।
कति हाल्नु भन है।
ए,
अलि धेरै हालेर यसलाई टोफुको ग्रेभी नै हेरेर हालेको
अझ हाल्नु न।
यो चाहिँ के हो मासु रे?
यो खसीको।
खसीको मासु
बेसार ल्याउँदा नानी अझ हाल्नु।
नै हो गाइस, यहाँ रेडी हुँदैछ सबैको। यता फेरि कुखुराको मासु छ। यो चाहिँ फुपू के बनाउँदै हुनुहुन्छ?
यो अहिले म भिन्डी ग्रेभीवाला भिन्डी, यो भिन्डी चाहिँ हाम्रो आफ्नै गमलामा फलाएको है, घरबाट लिएर आएको।
ए ओके, घरबाट लिएर आएको, मिलिजुली गर्दै हुनुहुन्छ।
मिलिजुली सरकार।
अब के अरे जिरा
पुरै पेस्टहरू पनि रेडी भइसकेको छ गाइजहरू। हामी घुमेर घुमेर आउँदासम्म।
यति राख्यो।
दिदी
यो अस्ति दिन्छ त्यसो
त्यो ग्राइन्डर यो सेन्टै हालिदियो।
अलि हाल्ने यो हालिदिउँ त।
यो त पुरै मसला जस्तो सेन्ट छ, मरिचको सेन्टै छैन।
यो हेर्नु त के छ।
होइन नि, त्यही हाल्नु पर्छ, त्यही पिन्नुपर्छ त्यो सिलौटो।
बिल्कुल ना बदला है तू ही दीवानी है। खोइ गीत लाग्छ
बस
नाच्ने पनि हाल्नुपर्छ ल।
ल
साह्रै सानो गरेको थियो।
भिन्डी ग्रेभीवाला है यो चाहिँ।
अब त भइहाल्यो नि।
यो चाहिँ आमाले बनाउनु भएको।
बच्चाहरू बच्चा
अनि यता बहिनीले टोफु काट्दैछ।
त्यही त यस्तो भयो भने भइहाल्छ।
ठुलो भयो टोफु।
किन दुनियाँ दत्तरलाई बोलाइराख्नु
ठुलो भयो
त्यसै गर्नुपर्ने रहेछ।
यत्रो।
तपाईँ गएर बरु हामी आफै बिस्तारो पारा पनि तपाईँको भयो होइन, अनि अर्को रिसोर्टमा जाने,
यता बहिनीले टोफु काट्दैछ, यता आमा नुन चाख्दै हुनुहुन्छ।
हामी आफै यस्तै काम गरिरहेको के गर्ने बेलामा नजाने,
हेर्नु
यमी
नै
के गर्ने बरु
नो।
के नलागि नलागि सुक्लो म जिम्मा दिएँ है।
हेर्नु हेर्नु गाइस, हेर्नु यहाँ यस्तो भन्नुहुन्छ।
राख्नु बिजु पनि भयो।
रमाइलो पनि भयो नि होइन।
अब
अब भनेको दिदीलाई अब आउँदाखेरि सबै फ्यामिली नै बरु किन दुनियाँ दत्तरलाई खोजिरहेको।
अब यहाँ यस्तो बनिसक्यो हाम्रो चाहिँ सबै।
औ यो सब्जी
यहाँ अब यो
तपाईँको मोबाइल कहाँ छ?
त्यो हस्ता साग के भन्छ
साग।
हामी चाहिँ खाना बनाउँदैछौँ। New kitchen, same same work but new kitchen.
आजको kitchen.
भिडियो बनाइदिन्छु।
मासु बनाउँदै हुन्छ दिदीले, यहाँ टोफु बन्दैछ।
ए यता चाहिँ टोफु, अनि उता च्याउ दिएको, अनि त्यो बाहिर बनाउनु भएको।
यसमा के अरे अब मजाले गोडाहरू त्यसलाई हलाइदिनु।
के यहाँ चाहिँ च्याउ, ए होइन यो मासु रहेछ।
तेल हालिदिएको।
यो च्याउ
पातले च्याउ, पातले च्याउ है, पातले च्याउ हो त्यो। तेल हाल्नु।
गाइस यता रेडी भइसक्यो हाम्रो सबै खानेकुराहरू। यहाँ चाहिँ भेजको लागि मसरुम, यता मटन, यता आलु पनि छ, यता मितिनी आमाजी हुनुहुन्छ, यता आमा, यता बाहिर चाहिँ
अनि बिबीको त्यसैमा गर्ने नि माथि नै।
बाहिरको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो खतरा देखिरहेछ बाहिर चाहिँ,
दुईवटा छैन यहाँ, डक्कु छैन,
जङ्गल जङ्गल के बिचमा। यहाँ चाहिँ हाम्रो
दुईवटा राख्नु पऱ्यो। हजुर, दुइटै राख्नु। एउटामा भेज एउटामा
गाइस यो चाहिँ 7:30 हुन लाग्यो, हेर्न सक्नुहुन्छ रातिको भ्यू यस्तो खतरा देखिरहेछ यहाँबाट चाहिँ, हेर्न सक्नुहुन्छ यहाँ तल हेर्न सक्नुहुन्छ गाइस, ब्युटिफुल भ्यू छ यहाँ।
फोल्ड गरिदिनु नि। ल खानसान खाएर यसो केही घटबड भएको छ भने म हामी यसो हेर्नु नि है। फोन नगरेर पनि तिमी खानसान खाएर आउँदाखेरि चाहिँ म
हाम्रो युट्युबमा हाल्ने हो के को। यहाँ अब बहिनीले बनाउँदैछ यहाँ,
फर भेजिटेरियन, यता चाहिँ चिकन फर नन भेज। यता चाहिँ
त्यहाँ चाहिँ अब चिकनै हो।
गर्न मिल्छ।
यो चाहिँ चटपटेको लागि रेडी गरेको गाइजहरू। यो चाहिँ टमेटो पेस्ट हो।
हेर्नु
साथीहरू अब चाहिँ खाना चाहिँ अलमोस्ट सकियो भन्ने हुन्छ।
अगाडि पछाडि।
दिदीले अचार बनाउँदै हुनुहुन्छ दाइ चाहिँ। अब चाहिँ चटपटे र बुलडक बन्न बाँकी छ। खाना चाहिँ रेडी भइसक्यो। जिरा राइस बनाउँदै हुनुहुन्छ। अब यता रेडी भइसक्यो, यति हो।
म तपाईँलाई
हिन्दूबाट हिन्दूहरूको त्यो श्रावणको हो कि के अरे।
यता बाहिर।
यता चाहिँ हाम्रो अब चटपटे बन्दैछ। चटपटे चाहिँ बहिनीले बनाउँदैछ, हेर्न सक्नुहुन्छ। चटपटेको सामग्री यसरी रेडी भएको छ।
भुजा बिनाको चटपटे। भुजा छैन है, भएन है।
भुजा बिनाको चटपटे बनाउँदैछ गाइसहरू, हेर्न सक्नुहुन्छ। हामीसँग चाहिँ के पनि छैन भनौँ, अब प्याज छ,
टमाटर छ, खोर्सानी छ, कागती छ,
तर हरियो
धनियाँ पनि छ।
तर काँक्रो छैन।
काँक्रोहरू छैन। छ त काँक्रो।
छ त। काँक्रो नै रहेछ गाइस। यता चाहिँ मेरो अचार बन्दैछ।
त्यो भाइलाई नि बोलाउनु अब। माथि खाने यहाँ त्यो।
काँक्रो काट्दैछ बहिनीले। काँक्रो निचालेर हाल्दैछ बहिनीले।
पुग्ला नि है यतिको त?
हुँ?
पुग्छ है एउटा काँक्रोले?
अँ, पुग्छ।
गेडा पर्छ फेरि।
तितो हुन्छ फेरि।
त्यो गेडाले?
अँ।
हाम्रो यो चाहिँ पुरै सेप हो है, सबै थोक छ।
अँ।
मलाई चाहिँ सिकाउनु हुन्न फेरि। आफू मात्रै मिठो मिठो पकाउनु।
हो, यो सब झुट हो गाइस।
होइन गाइस, यो चाहिँ सही हो है। के भन्छ यसलाई?
नो, नो।
ट्रुथ हो।
यो होइन। त्यो यसको मसला हालेपछि ठिक्क हुन्छ होला क्या।
बनाउँदा बनाउँदा अगाइसक्यो।
यो चाहिँ मसला।
साथीहरू, हामी चाहिँ सेपै आइपुग्यो।
चटपटे चाहिँ यस्तो भइरहेछ है, हेर्न सक्नुहुन्छ। बहिनीले बनाउँदैछ।
वर्क इन प्रोग्रेसमा छ। Work in progress.
Work in प्रोग्रेसमा छ अरे यो चाहिँ।
रेडी भएको छैन है।
ल, यो टेबल लैजाऊ तिमी। काँक्रो चाहिँ टाउकोमा राख्ने नि। पहिलो बेन्च ठिक भएन।
यो बोक्न सक्दैन क्यारे मैले।
एकजनाले घुम्न क्या त्यहाँ। अब त्यो फुटाउने हो कि के गर्ने हो नेपालीलाई?
त्यो कप फुट्ला।
उही फेरि आउने।
Yummy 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 yummy. अब हामी चटपटे खाँदाखेरि देखाउँछ है गाइस हजुरहरूलाई।
खाँदाखेरि है त।
खाँदाखेरि देखाउँछ है त गाइस।
खाने होइन त, पहिला हजुर खानु
हाम्रो चटपटे चाहिँ यस्तो भयो गाइस।
सर्भ गर्दैछौँ। यति चाहिँ हामीलाई।
बाहिर पनि यस्तो हुँदैछ, हेर्न सक्नुहुन्छ गाइसहरू। आमाले यो त ऊ हो। यता हुनुहुन्छ, यता दाइ हुनुहुन्छ।
बाटै लिएर।
बाटै। यता आमा। हेर नि।
करेन्ट होइन, बुलडग हो, कोरियन बुलडग।
अँ, ल।
काको। अब यहाँ दिदीले सर्भ गर्दै हुनुहुन्छ। यो मेरो लागि सर्भ गरिसक्नुभयो, अब आफ्नो लागि।
यो चाहिँ फुपूको लागि।
फुपूको लागि? ए, फुपूको लागि। यो दुइटा दुइटा मात्रै बुलडग हो, खान सक्दैन भनेर हामीले दुइटा मात्रै बनाएको छ। छन त अझै
अझै यहाँ छ यति धेरै। हामीले किनेको पनि देखाएको थियौँ, त्यही भएर बनाएको पनि देखाएँ गाइसहरू।
ल, अब हामी चाहिँ खान्छु। जुस पनि छ हौ, जुस पनि देखाउनु त दुइटा जुस। लिची चाहिँ मेरो, अर्को कुन फ्लेभर हो? यो चाहिँ दिदीको हो, गवा चाहिँ। चियर्स।
गाइस, यो चाहिँ रातिको भ्यू हेर्न सक्नुहुन्छ यहाँको।
राति राति मकैबारीबाट बाघ आउन सक्छ गाइजहरू, हेर्न सक्नुहुन्छ। जङ्गल जङ्गल ही जङ्गल हे। जङ्गलको बिचमा चाहिँ गाइज यस्तो रिसोर्ट भिल्ला। यो चाहिँ खतरा छ कि यो हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ गाइस, यस्तो राम्रो छ यहाँ चाहिँ। यहाँ बसेर खान नि सकिन्छ, तर यहाँ जाडो रहेछ। सो यस्तो देख्छ। यहाँ चाहिँ हेर्नु न, मकैबारीमा यस्तो राखेको। यहाँ नि बसेर रमाइलो गर्न सकिन्छ। राति राति